हेलो हेलो सबैजनालाई नमस्ते, welcome छ फेरि पनि पुनः नयाँ भिडियोको साथमा म चाहिँ आइसकेको छु। आजको भिडियो चाहिँ के छ भन्ने कुरा चाहिँ तपाईँहरूले थम्बनेल र टाइटलदेखि पनि थाहा पाइसक्नु भएको छ होइन। अनि आज चाहिँ हामी तल गेम हेर्न जाँदैछौँ। हाम्रो गाउँमा चाहिँ खुल्ला वडा स्तरीय भलिबल महिला पुरुषतर्फ हुँदैछ। हिजो पनि तपाईँहरूलाई चाहिँ मैले अर्को पार्ट चाहिँ देखाइसकेको छु, नेक्स्ट पार्ट चाहिँ। यो पार्ट चाहिँ आज फाइनल हुने हो। अनि गेम चाहिँ बिहानदेखि नै सुरु भइसकेको छ अरे। अब हुन्छ हुँदैन होइन, भेटायौँ भने तपाईँहरूलाई म देखाउने नै छु, भेटाइनँ भने त्यस्तै हो। र अब हिजोको गेममा चाहिँ राम्रोसँग खेललाई फोकस गरेर देखाउनु भएन, राम्रो देखिएन, खेल हेर्नु पाएको भए हुन्थ्यो भनेर कमेन्टहरू गरिरहनु भएको छ कि कतिजना अडियन्सहरूले। आज चाहिँ म खेल भएछ भने तपाईँहरूलाई राम्रोसँग खेललाई चाहिँ फोकस गरेर देखाउनेछु। हाम्रो भिडियोलाई चाहिँ एकदमै माया गरेर हेरिरहनु होला सधैँभरि होइन। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। र आज चाहिँ हाम्रो मिलन सर चाहिँ स्कुल जानुभएको छ अफिसियल कामले। छुट्टी चाहिँ जाडो बिताएको थियो, तर पालिकादेखि आदेश आएको हुनाले उहाँ चाहिँ स्कुल जानुभएको छ। अनि मेरो छोरी चाहिँ बोजूसँगै बस्ने अरे, मूल घरमा जान मानेन। अनि म चाहिँ साथीहरूसँग यहाँ बाटोतिर अब भेट हुँदै हुँदै जानेछौँ, सबैजनाले हेर्दै गर्नु होला है त। साथीहरूसँग सबैजना बाटोमा भेट भयो यहीँ, हामी चाहिँ यहीँ। यो महारानीलाई फोन गरेको फेरि यो उठाउँदैनस् त।
फोन गरेको
अनि कुन बेला नि म त स्कुल पो गइ गएछ, उठाएन रहेछ भनेर फेरि अनि हिँडिरहेको नि लक्ष्मीकोतिर गएँ फेरि सोन्की।
काकीलाई गरेको थिएँ।
कता हरायो हरायो बुढी मान्छे त। हामी चाहिँ गेम हेर्नु आएको त सकिगएछ, एक टिम मात्रै छ भन्दै हुनुहुन्छ। ठिकै छ, अब पुरस्कारहरू वितरण गर्नुहुन्छ होला, हेर्नुपर्छ। बिहानैदेखि गराउनु भएछ नि त आज चाहिँ गेम। लेडिजहरूको सक्नु भएछ, पुरुषको मात्रै रहेछ।
माथि पो फुपू त।
अचम्म म चाहिँ त्यतादेखि लाम्के ल्याउनु भनेर आएको त बुढीहरू त। ऐ
म चाहिँ फोन गर्दा गर्दा होइन, अनि दाजुले हिँड्दै गर भन्दै भन्नुभयो, अनि म त
त्यो दाजुको कुरा सुनेर हुन्छ, मेरो पो कुरा सुन्नुपर्छ त। दाजुको कुरा सुन्नै हुँदैन नि।
दाजुको नि सुन्नु कानले सुनिहालिन्छ।
ए हँ
नसुनी के गर्नु, कानले अब सुनिहाल्छ, नसुनेर के गर्नु।
ऐ निया बुङ्गे, ल गेम त सकिगएछ, के खल्लो भइगयो नि।
अब एक गेम केटीको एकछिन चाहिँ हेर्न,
एक गेम हेरौँ भने केटीहरूकै मलाई चाहिँ हेर्नु मन लागेको थियो।
तर तपाईँहरूले त हिजो पनि हेर्नु।
अँ हिजो हेरेँ, अँ आएको नि, फाइनल हेर्नु मजा हुन्छ नि त। यहाँ चाहिँ अब हेलाउँछ र आयोजकहरूको चाहिँ फाइनल रहेछ। हामी चाहिँ लास्टमा आइपुग्यौँ, फाइनल चाहिँ हेर्न पाइने भयो।
कृपया
यहाँ चाहिँ फोटो सेसन गर्दै हुनुहुन्छ है हेलौँसाको भाइहरू र आयोजक टिमको हाम्रो गाउँको भाइहरू।
लाइक गरिदिया।
मेरो भिडियो मन परेमा लाइक गरिदिया, सेयर गरिदिया, सबैजनालाई धोकिदिया, कमेन्ट पनि गरिदिया। हेलौँसाको भाइहरू र आयोजक भाइहरूको चाहिँ अब खेल सुरु हुन लाग्यो। यहाँनिर चाहिँ ला लिखा जुम्रा सार्दैछन् है। यहाँनिर चाहिँ अब पुरा कसको ठुलो धारी कसको सानो भनेर यहाँ पुरा
उतापट्टिको पनि देखिनस्, दुवैपट्टिको देखिन।
स्किप नगरी हेरिदिनु होला। धेर नउप्रिया, अहिले हार्छौ।
ओ टाउको झन् निकाल त मान्छेले।
आयोजक
हान्न हो अस्मिता।
ला।
खेलौसा टिम भने आयोजक एक।
हान्दै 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 हान्दै।
आयोजक 3 भने हेलौछा पनि 3। नम्बर बराबर।
अस्मित मजाले मजाले।
हेलौछा 4 भने आयोजक 3।
ए होइन।
हान दाजु हान।
आयोजक
ए नहल्लिया न।
विजय यता बसेर यहाँ बस्नु भएको भन्थ्यो नि। माथिल्लो माथि।
आयोजक 5 भने हेलौछा 4। हेलौछा 6 भने आयोजक 5। सर्भिस लागो। हेलौछा 8 भने आयोजक 5। आयोजक 6 भने हेलौछा 8। 2 नम्बरको अन्तर। हेलौछा 10 भने आयोजक 7। हेलौछा 11 भने आयोजक 7।
रहनेछन् हेलौचाबाट सर्भिसमा। धेरै नजिकमा थिए तर अन्तत त्यही हेलौचाले झुकाइदिन पुगेका। सलाखीपूर्ण अङ्कको साथ अङ्क प्राप्त गरेको छ पहिलो सेटमा। प्रेमको अर्को सर्भिस आयुष, यो साइडबाट पनि आयुष चुकी प्रहार गर्नबाट र अन्तत 10 अङ्कले पछाडि रहेको छ पाङखाङ। प्रेमको अर्को सर्भिस हेलौचाबाट आयुषको रिसिभमा सङ्गेन व्हाइट बलमा ब्याक जोनबाट फेरि पनि यस्तै ब्याक जोनबाट यो प्रहार थियो गङ्गा रायमाझीको र गङ्गाको यो प्रहार निर्णायक बन्यो अङ्क प्राप्तिको निम्ति। जम्प सर्भिस गर्न चाहन्थ्यो आयुष भने जम्प सर्भिस पनि खेर गएको छ सिधै आउट जोनमा। 12 अङ्कको अग्रता हेलौचाले लिएको छ। भक्त भुजेलको सर्भिस रहनेछ हेलौचाबाट। साङ्गेनको रिसिभमा थिए भने रिसिभमा कन्फ्युजनवाला अन्तत साङ्गेनको निम्ति थियो तर कमजोरी गर्न पुगेका थिए साक्पाङले राई। वा ब्लकबार पनि भत्काउँदै लामो समयको अन्तराल पछाडि यो अङ्क दिलाउँदै पाङखाङको लागि। पाङखाङबाट यो घातक सर्भिस तर पनि आउट जोनमा खसेको छ। अन्तत अङ्क प्राप्त गर्दै हेलौचा यो पहिलो सेटमा निकै राम्रो दबावमा राख्न सक्यो पाङखाङलाई र सर्भिसमा हेलौचाबाट सुमन सङ्गेन वाह चोखो प्रहार सङ्गेनबाट यो निकै लामो समय पछाडिको प्रहार हो सङ्गेनको। चित्त बुझ्दो खालको सेटअप पनि थियो सङ्गेनको लागि र राम्रैसँग डिस्टर्ब गरिरहेको छ मौसमले आज। सङ्गम सुनुवार पनि यति बेला कार्यक्रम सफलता हेर्दै, मेघ बहादुर पनि हेर्दै हुनुहुन्छ, नवीन किराँत, दिपेन्द्र बस्नेत, ए सरी दिपेन्द्र बहादुर अधिकारी पनि हेर्दै हुनुहुन्छ भने सुजन तमु पनि हेर्दै हुनुहुन्छ। वाह यो अङ्कको निम्ति यो अचम्मको प्रहार गङ्गाबहादुर रायमाझीबाट हेलौचाको निम्ति सेट पोइन्टमा हेलौचा। यो रिप्लेमा पनि हेर्न सक्छौँ हामी गङ्गाको यो प्रहारलाई।
यहाँ चाहिँ पहिलो गेममै हेलौचाको खेलाडी भाइहरूले जित्नु भएको छ, आयोजक भाइहरू हार्नु भएको छ।
ओइ
प्रियाना, ए प्रियाना, मलाई जिस्काउँदैछ यहाँ प्रियानाले।
बिरियाना अरे। ऊ खै प्रियाना देखा त, देमा खै, देमा खै, खै देमा।
कुकु कुकु नक्कली आउनु छ र त हो, निष्ठुरी भएको हो छोरी, निष्ठुरी भएको हो।
छैन हौ, यहाँ छैन हौ।
हेलौचाकै भाइहरूले फेरि पनि नम्बर ल्याउनु भएको छ अहिले चाहिँ। एक गेम जितिसक्नुभयो। आयोजक भाइहरूले छोडिदिँदा हुन्छ पाहुना भाइहरूलाई होइन।
आत्ति जान्छ अरू पनि कराएर हो।
हेलौचाको बुनुहरू यता हुनुहुन्छ, हेलौचाको बुनुहरू पनि सेकेन्ड हुनुभयो अरे।
कराउनु न। अँ त्यही त नि, यतातिर दर्शकबिनहरू हुनुहुन्छ गोल हेर्नको लागि।
के स्टाइल देखाइराखेको, स्टाइल देखाइराखेको हामी एकजनालाई हान्नु देऊ न। अब हो,
स्टाइल देखाएको अरे,
अब के स्टाइल बिस्टाइल
कला हो नि त, कला देखाएको, भेना चाहिँ नकराउनु न।
मार्नुपर्छ, के बितिकन उठिरहनु सर्ट हान्ने पनि स्टाइल
ल नकराउनु न तपाईँ चाहिँ।
अलिअलि कराउनुपर्छ।
आयोजकहरू हारेको त यहाँ हाम्रो भेना कराएर हो।
अलि भात खाए जस्तो गर, अहिले ठिक गर्नु।
अहिले ठिक गरेछ अरे।
अलि त कराएपछि मात्रै
धेर भात खाएछ है, धेर पावर भयो, धेर गयो।
के स्टाइल देखा। बान्ठेन भनेको बान्ठेन हो,
आज चाहिँ हावाले पुरै दुःख दिइरहेछ आयोजकको, यस्तो बस्ने ठाउँहरू पनि भत्काइदिँदैछ है हावाले चाहिँ पुरा।
खेलमा कराउनु हुँदैन त।
हान्दै हान्दै यो हो नि त तरिका। अरे के
मार्छ नि। अब कराएपछि अनि किन ऊ हुन्छ ल फेरि मलाई
यहाँ हाम्रो भेना चाहिँ हुटिङ लाग्छ, खतरा भात खाए जस्तो हान भन्दै कराउनु हुँदैछ है। भात खाइनस् क्या भन्नुहुँदैछ हाम्रो भेना चाहिँ यहाँ पुरा।
भयो त
एक नम्बर ल्याउनु भयो भने अब चाहिँ हेलौछाको भाइहरूले फेरि पनि पुनर्जित गर्नुहुनेछ। पुनः दुईचोटि चाहिँ हेलौछाको भाइहरूले चाहिँ जितिसक्नु भएको छ। ल अब फेरि पनि गेम हुन आँटिरहेछ। हेलो हेलो,
हेलौछा 7 भने आयोजक 5।
राम्रो सुनिएन हौ। अँ भन्नु त,
आयोजक 6 भने हेलौछा 7। नम्बर 1 नम्बरको अन्तर।
सुनिएन के सुनिएन? ल ल ल ल ल, सुनिएन है, के भन्नुभयो? एउटै सुनिएन, एउटै सुनिएन, केही पनि सुनिएन क्या।
7 नम्बर बराबर। हेलौछा 8 भने आयोजक 7।
हजुर हेलो,
हेलौछा 9 भने आयोजक 7।
केटीहरूको त बिहानै सकिएको नि। ल
आयोजक 8 भने हेलौछा 9। 1 नम्बरको अन्तर।
9 बराबर।
अब फेरि बल गरेर फ्याँक्यो, त्यहाँबाट धेरै नै भात खायो। यो छैन, यो छैन।
10।
ल हो।
फेरि नम्बर गेम खेलेको
झनै मेरो छोरा व्यर्थै लु छोडिदेऊ।
रिसिभ छैन क्या, यिनीहरूको रिसिभ हुँदैन र त भनेको।
नरिसा नरिसा छोडिदेऊ तिमीहरू सेकेन्डमा र।
पाहुनालाई छोडिदेऊ है, छोडिदेऊ आयोजक भाइहरू।
भन हो त्यसरी कटाउनु।
भाइ सर्भिस ठिक ठिक गर, पराजी गर्ने पराजी ठ्याक्क ठ्याक्कमा गर।
टुक्लुक टुक्लुकको खेल न बाबुहरू, त्यहाँबाट फेरि अनि कहाँ पारो अनि
किन तिम्रो हुन म ओपन होइन।
बोली जस्तो हान्थ्यो बाबु हो। आयो कि भन कति भएर आयो। यहाँ पाङखाङको र हेलुन्छाको हुँदैछ हो लास्ट। सकिनु लाग्यो कि लास्ट सकिएको छैन, खेल्दैछ, एक गेम छ।
कहाँ धुलो दलेको?
लास्ट खेल्दैछ, सकिनु लाग्यो, आउनु हुने र झन् यहाँ आयोजकहरू खेल्दैछ हौ, हार्नु आँटिसक्यो। सुन्नु भएको छैन है। लामो हात पनि के।
यहाँ चाहिँ अब पुरस्कार वितरण गर्न लाग्नु भएको छ है।
हाम्रो साथै गणेश राईज्यूलाई आफ्नो अतिथि आसनको लागि म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले साथ दिनुहोला, सम्पूर्ण तालीको साथ अध्यक्षको लागि उहाँले जिम्मेवारी लिएर आफ्नो कर्तव्य पुरा हामीलाई यहाँसम्म प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कष्ट गरेर यस हाम्रो गेमको सञ्चालनलाई देश विदेशमा छरेर रहनुभएका हाम्रो आदरणीय सहयोगदाताज्यूहरू र
लेखाएको यिनीहरू
लादिम्मा राई कहाँ हुनुहुन्छ? लादिम्मा राई, जेन्सिका राई, युचुपुङ राई।
एन्टी लाइट परेर खत्तम भयो। यहाँ चाहिँ उपहारहरू छ है यहाँ चाहिँ।
म सरस्वती रूपमा कार्यक्रम अगाडि बढाउन गइरहेको छु। खेलाडी मान होइन सम्मान हो, खेलकुद शान होइन हाम्रो पहिचान हो भन्ने मूल नारा स्वयं म आफैले बनाएको छु। त्यस नाराको साथ लागि सहयोग गर्नुहुने कृपया सहयोगदाताहरूको पनि म एकचोटि नाम वाचन गर्न गइरहेको छु। सोम प्रसाद राई, भोजपुर नगरपालिका 7, रु 10,000। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र खेलकुद विकास समिति तर्फबाट धेरै धेरै धन्यवाद। शिवराम साम्पाङ राई, टेम्के मयोङ गाउँपालिका 1 पाङखाम, 11,111 रुपियाँ मेरो व्यक्तिगत तर्फबाट लिइदिनु होला उहाँको माइती राजाहरू। ताली ताली। यसै गरी महिलातर्फको डिफेन्समा हुनुहुन्छ मिना राई लेखर्का, कृपया आएर आफ्नो मेडल लिन म अनुरोध गर्न चाहन्छु। धेरै टाढाबाट आउनुभएको थियो, टेम्के मयोङ गाउँपालिका 9 लेखर्काबाट एकमा आइपुग्दा निकै कष्ट भएको छ खेलाडी साथीहरूलाई, त्यो हामी बुझ्छौँ। यसै साथमा हुनुहुन्छ सुमना राई, आफ्नो स्पाइकको पुरस्कार लिन आइदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यहाँ माइक छानेर हो।
तालीलाई कृपया सहयोग गरिदिनु होला, कृपया ताली। फेरि पनि हामी विधागत रूपमै गइरहेका छौँ। अब पुरुषतर्फको विधागत रूपमा म लागिरहेको छु। ब्लकरमा हुनुहुन्छ साङ्गे राई, आयोजक को होला?
बर बिचरा।
र फेरि पनि विधागत रूपमा हामी गइरहेका छौँ। डिफेन्स हुनुहुन्छ हाकिमन तामाङ, को हुनुहुन्छ? धेरै धेरै बधाई भाइ, यस्तै खेल्दै जानु, शुभकामना।
ताली होस् यो ताली।
फेरि पनि एउटा विधा आउँदैछ भाइ, आफ्नो पुरस्कार लिइदिनु होला, उज्जवल भविष्यको कामना।
उता उता दाइ भएको यस्तो साथमा उता जान काकापट्टि, काकापट्टि हो, त्यसरी हो, त्यसरी। उता हेर न उता अब।
ए फर्किनु हुने रहेछ।
धेरै धेरै धन्यवाद।
ए पुरस्कार केही दिएन एकातिर। त्यही हो, त्यही हो क्या, त्यो छेउमा लाएर।
अस्मित राई निकै राम्रो फोटो निकाल्नु पर्यो। ताली छैन, ताली नबिर्स्यौँ, ताली नबिर्स्यौँ है।
ल पक्रिउँ पक्रिउँ, अलि यता यता जोडौँ न यसरी। यसो हातमा हात ल। यो चाहिँ मजै आउनु पऱ्यो राम्रो। आँखा देख्यो नि भइगयो। ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन सबैजनालाई। के हान्नु, नाक हान्ने कि पान हान्ने कि कान हान्ने?
फोनमा नढाल्को लामो।
पैसा त 1 2 3 भन्दै गर्नुपर्छ।
यस खेललाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने हाम्रो दिनुहुने हाम्रो प्यारो आत्मीय दादा सीताराम गुरुङज्यूलाई पनि हाम्रो दुवै नगरवासीका सचिवहरूले एउटा मायाको चिन्ह मेडल।
यहाँ चाहिँ हाम्रो दोस्रो भाइहरू, आयोजक भाइहरू, हाम्रो गाउँको भाइ लच्चुराम हाँसो। यहाँ चाहिँ भाइहरूले गेम फर्स्ट लिएर पनि फोटो खिच्दै हुनुहुन्छ। अनि मैले पनि एउटै भिडियो हालिदिएको छु यहाँ चाहिँ।
हाम्रो प्रत्यक्ष प्रसारणको लागि संलग्न नगरपालिका निम्ताउन चाहन्छु म सूर्य तामाङज्यू।
पैसा गिन्दै हुनुहुन्छ है भाइहरूले, जिताउको पैसा।
ल, धेरै धेरै धन्यवाद।
अब चाहिँ हाम्रो खेल पनि यही अन्त्य भएर पुरस्कारहरू वितरण पनि भइसकेको छ।
साथ दिनुभयो, सहयोग गर्नुभयो, हात दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
अब चाहिँ हामी घर जाँदैछौँ। यतातिर सबैजना फोटो सेसन गरिरहनु भएको छ साथीहरूले।
खेल भनेको एउटा युवा जगतमा यस्तो चिज हुँदो रहेछ कि जहाँ जहाँ खेल हुन्छ त्यहाँ त्यहाँ आफ्नो मन तन दिन्छ।
अब चाहिँ हेरिरहनु होला, तपाईँहरूलाई मैले देखाइ नै हालेँ मेरो भिडियो कस्तो थियो भन्ने कुरा त भिडियो हेरेर थाहा पाइसक्नु भएको छ होइन। अब चाहिँ मैले चाहिँ यहीँ मेरो भिडियो इन्डिङ गर्दैछु साथीहरू।
म आज लगभग।
हेरि।